छ। इभिनिङ एभ्रिवान। हामीले नेपालको भूगोल हामी हेर्दै थियौँ। हामीले अन्तिम आवरमा हामी यही विषयमा हामी रह्यौँ। हाम्रो अवस्था के रहेछ भनेर हामीले हेऱ्यौँ, विश्वमा हाम्रो अवस्था के रहेछ भनेर हामीले हेऱ्यौँ र आज चाहिँ बाँकी कुरामा हामी हेर्छौँ है त। आज हामी कहाँबाट सुरुवात गर्छौँ भने प्रदेशबाट हामी सुरु गर्छौँ। हाम्रो प्रदेशहरूको हालखबर के रहेछ भनेर अब जाउँ, किनभने हामी प्रदेश, जिल्ला, स्थानीय तह यस्ता कुराहरूमा तपाईँहरूलाई अलि बढी क्वेसन पछिल्लो कालखण्डमा सोधिरहेको स्थिति छ। त्यसैले हामी हाम्रो प्रदेशहरूको चाहिँ अवस्था के रहेछ भनेर अब हामी त्यतातिर प्रवेश गर्दैछौँ। प्रदेश यो सङ्घीय संरचनामा हामी जाँदाखेरि चाहिँ हामीले केही प्रदेशहरू तय गरेका छौँ। नेपाल राज्यको मूल संरचनालाई हामीले तीनवटा तहमा विभाजन गरिन्छ। सबभन्दा सङ्घ हुन्छ माथि, त्यसपछि प्रदेश अनि स्थानीय तह। त्यसले नेपालको चाहिँ एउटा राज्यको संरचनालाई चाहिँ तीनवटा तहमा बाँडिएको छ। हाम्रो धारा 56 ले यही कुरा भन्छ। धारा 56 लाई हेर्नुहोस्, राज्यको संरचना के भन्छ? सबभन्दा माथि सङ्घ हुन्छ, हैन? त्यसपछि के हुन्छ? प्रदेश हुन्छ, अनि के हुन्छ? स्थानीय तह हुन्छ। यही हो। हामीले पछिल्लो कालखण्डमा राजनीतिक क्षेत्रमा चाहिँ एउटा नयाँ आयाम हामीले चाहिँ भित्र्यायौँ। नयाँ आयाम के हो भन्दाखेरि हामी सङ्घीय संरचनामा गयौँ। पहिले हामी एकात्मक शासन प्रणालीमा थियौँ, केन्द्रले नै सबै ह्यान्डल गर्थ्यो सबै कुरा। र अहिले हामी कहाँ गयौँ भन्दा अहिलेको सातौँ संविधानबाट हामी सङ्घीय संरचनामा गयौँ। सङ्घीय संरचना भनेको चाहिँ पावर सेयरिङ एउटा यो पोलिटिकल सिस्टम हो। सङ्घीय संरचना, सङ्घीय शासन प्रणाली भनेकै पावर सेयरिङ भन्नाले पावरलाई के गरिया हुन्छ? डिभाइड गरिया हुन्छ। केन्द्रको पावर चाहिँ अरू तहमा हामीले विभाजन गरेको हुन्छ। पहिले केन्द्रमा मात्रै हुन्थ्यो, अहिले प्रदेशमा पनि पावर छ हेर्नुहोस् है, अहिले स्थानीय तहमा पनि छ। हेर्नुहोस्, हामीलाई थाहा चाहिँ छ, सङ्घ एउटा छ, प्रदेश 7वटा छ, स्थानीय तह 753वटा स्थानीय तह छ। हेर्नुहोस्, सङ्घलाई कतिवटा पावर छ भन्दा सङ्घले 35वटा विषयमा चाहिँ हैन आफ्नो पावर प्रयोग गर्छ। तपाईँले यो अनुसूची 5 मा हेर्नु भएकै छ, सङ्घलाई कतिवटा पावरको एक्सर्साइज गर्ने अधिकार छ भन्दा 35वटा अधिकारका सूचीहरू 35वटा छ। प्रदेशलाई कतिवटा अधिकारका सूची दिएको छ भन्दाखेरि 21वटा, स्थानीय तहलाई 22वटा। हेर्नुहोस् है, अधिकारका सूची पनि हेर्नुहोस्, स्थानीय तहलाई 22वटा अधिकारको सूची, प्रदेशलाई 21वटा अधिकारको सूची, सङ्घलाई 35वटा अधिकारको सूची, अनि केही साझा अधिकारका सूचीहरू पनि छ। पछि हामी नेपालको संविधानमा चर्चा गरौँला। अलि यति मात्रै मैले भने हामी 72 सालपछि सातौँ संविधानपछि सङ्घीय संरचनामा हामी प्रवेश गर्यौँ। त्यसअनुसार हामीले प्रदेशलाई सिर्जना गर्नु पर्यो। 7वटा प्रदेशहरू हाम्रा छन्। हामी सबैले बुझेका छौँ, 7वटा प्रदेशहरू छन्। यति मैले तपाईँलाई कुरा राखेपछि अलिकति इतिहासमा म जान्छु, प्रदेश कसरी आएछ भन्ने कुरामा म जान्छु। तपाईँलाई म एउटा क्वेसन सोधेर म अनि सुरु गर्छु। ल भन्नुहोस्, सरकारले चाहिँ अहिले 7वटा प्रदेश छन् अहिले होइन, तर पहिले चाहिँ कतिवटा प्रदेश हुने निर्णय सरकारले गरेको थियो? ल भन्नुहोस्, सरकारले 7 प्रदेशभन्दा अगाडि कतिवटा प्रदेश हुने निर्णय गरेको थियो? निर्णय गरेको थियो। जनकजीले 8वटा भन्नुभयो। ल सत्य साँचो भन्नुहोस् है, कसैबाट। गोविन्दजीले के भन्नुभयो? ओलीजी गोविन्दजी, ल ओलीजी गोविन्दजीले 6वटा भन्नुभयो। अनि ल ठिक छ, म आउँदैछु। क्वेसन एकजनाले सुनिएन भन्दै हुन्छ। हाल 7वटा प्रदेश छन् र यो 7 प्रदेश घोषणा हुनुभन्दा अगाडि, लागू हुनुभन्दा अगाडि सरकारले कतिवटा प्रदेशको चाहिँ घोषणा गरेको थियो, निर्णय गरेको थियो भने हो, ठिक छ। भर्खरजीहरू वास्तवमा केहीले आन्सर ठिक गर्नुभएको छ। 6वटा प्रदेश, पहिले 6वटा प्रदेशको चर्चा थियो है। यो 6वटा प्रदेश हुनुपर्छ भनेर सरकारले 72 साल, हेर्नुहोस् 72 साल साउनको 23 गते यो निर्णय गर्यो। 6 प्रदेश हुनुपर्छ भनेर 72 साउन 23 गते सरकारबाट निर्णय भएछ। ख्याल गर्ने, निर्णय भएछ, यति थाहा पाउने। यशोदाजी तपाईँ अलिकति कन्फ्युजनमा हुँदो रहेछ। पहिले नेपालभन्दा सोभियत सङ्घ चाहिँ हो। तपाईँले जी अहिले यहाँनिर हेर्नुभयो नि, यो सोभियत सङ्घ पहिले र रुसलाई हामी सोभियत सङ्घ भन्थ्यौँ हो। यो सोभियत सङ्घ भन्दा नेपाल चाहिँ 157 गुणा सानो थियो भनेर नेपालभन्दा सोभियत सङ्घ 157 गुणा ठुलो थियो। र यो सोभियत सङ्घ टुक्रा टुक्रा भयो। यो 1991मा सोभियत सङ्घ टुक्रिएपछि यो सोभियत सङ्घमा 15वटा राज्यहरू भएको थियो। हेर्नुहोस्, गर्नुहोस् है, सोभियत सङ्घमा 15वटा राज्यहरू भयो भनेर टुक्रियो भनौँ न। सोभियत सङ्घ टुक्रिएर 15वटा राज्य भयो 1991मा, जसमध्ये एउटा राज्य कुन भयो? रुस। हेर्नुहोस्, हो यो रुस चाहिँ कस्तो भने हामीभन्दा अहिले पनि 116 गुणा ठुलो छ भनेको ख्याल गर्ने। फेरि झुकिनु होला, पहिले सोभियत सङ्घ भनिन्थ्यो रुसलाई है, युएसएसआर हो। यो सोभियत सङ्घ चाहिँ नेपालभन्दा 157 गुणा ठुलो थियो है। र यो सोभियत सङ्घ 1991मा चाहिँ टुक्रियो, विभाजित भयो। अनि यो सोभियत सङ्घ टुक्रिएपछि 15वटा राज्यमा टुक्रियो, जसमध्ये एउटा राज्य के भयो? एउटा रुस भयो। हो यो रुस चाहिँ नेपालभन्दा 116 गुणा ठुलो रहेको छ भनेर मैले भने यशोदाजीलाई त्यसैमा फेरि कन्फ्युजन रहेको रहेछ। ल, यति कुरा मैले राख्दै म फेरि यतातिर अगाडि बढेँ है, यतैतिर अगाडि बढेँ। फेरि हाल 7 प्रदेश, त्योभन्दा अगाडि 6 प्रदेशको सरकारले निर्णय गरेको थियो। 72 साउन 23 गते 6 प्रदेश हुने निर्णय गरेछ। अब सम्झिनुहोस्, निर्णय त सरकारले गर्यो र हाम्रो आन्दोलन सुरु भयो। हेर्नुहोस् है, अब हामी त कहाँ आन्दोलनमा कम छौँ, आन्दोलन सुरु। सुर्खेतमा हेर्नुहोस् 3 जनाको ज्यान गयो। हेर्नुहोस्, सुर्खेतमा 3 जनाको ज्यान गयो। र माग के रह्यो भने यो कर्णाली जुन छ नि, कर्णाली र सुदूरपश्चिम यो सेवा प्रवाहमा ठिक छैन, यसलाई ल्याउनु पर्छ भनेर कर्णालीवासीहरू लागे। त्यसैले यो कर्णालीवासीको आवाजलाई सम्बोधन गर्नको लागि अब हेर्नुहोस् के भयो भने अर्को डेट पनि तपाईँहरू हेर्नुहोस् त, 2072 साल भाद्र 4 गते, यो डेट हेर्नुहोस्। यसै दिन सरकारले 7 प्रदेश हुने निर्णय गर्यो। यसै दिन अब चाहिँ 7 प्रदेश हुने निर्णय 72 भाद्र 4 गते सरकारले गरेको थियो। यति मैले इतिहास भने है तपाईँहरूलाई। पहिले 6 प्रदेश, अहिले 7 प्रदेश। 6 प्रदेश हुने निर्णय कहिले गर्यो? 72 साउन 23 गते। अनि 7 प्रदेश हुने निर्णय कहिले गर्यो भन्दा 72 यसरी भाद्र 4 गते है। यसरी तपाईँले यति ख्याल गर्ने हो। त्यसपछि 7वटा प्रदेश हाम्रो अहिले लागू रहेको छ र यो लागू कहिलेबाट भयो ल भन्नुहोस् अब। ल यसको आन्सर चाहिँ त दिनुहोस् त तपाईँहरू। 7वटा प्रदेश कहिलेबाट लागू रहेको छ भनेर तपाईँलाई सोधो अब भन्नुहोस्, ल भन्नुहोस् त, कहिलेबाट 7 प्रदेश लागू भएको छ? हो, जुन दिन संविधान जारी भयो त्यही दिनबाट लागू छ। ठिक, एकदमै यो 7 प्रदेश चाहिँ 2072 साल अनि असोजको 3 गते आइतबारबाट यो 7वटा प्रदेश हाम्रो देशमा लागू भएको छ। जुन दिन संविधान जारी भयो, जुन दिन अहिलेको संविधान लागू भयो, त्यही दिनबाट चाहिँ 7 प्रदेश पनि लागू रहेको छ। यति तपाईँले थाहा पाइहाल्नुभयो।
म अगाडि बढ्छु। ल, हाल 7 प्रदेश लागू छन्। अब यो सातैवटा प्रदेशको बारेमा हामी आज डिटेलमा हामी हेर्छौँ के रहेछ स्थितिबाट। अब जाउँ, एउटा टेबल बनाउनुहोस् है, तपाईँलाई म अनुरोध गर्दैछु एउटा टेबल बनाउनुहोस्। त्यो टेबलबाट नै हामी धेरै कुरा हामी गर्छौँ, किनभने तपाईँलाई पढ्न सजिलो हुन्छ। टेबल यसो हेरौँ, पछिसम्म त्यसले काम गर्छ। त्यसैले हामी अब प्रदेशको हाल खबर नाली बेली सबै हेर्ने भयौँ। टेबलमा हामी अब जान्छौँ। म टेबल कसरी बनाएँ भन्दा कोशी यहाँ मैले लेखेँ, हेर्नुहोस् है, कोशी लेखेँ, त्यसपछि मैले यसरी लाइन तानेँ, त्यसपछि मधेसमा म गएँ, मधेसलाई पनि यसरी नै मैले अनि 7वटा अट्नुपर्छ। अनि बागमती यसरी लेखियो, बागमती, अनि बागमती पछि गण्डकी यसरी हामीले लेख्यौँ, गण्डकी पछि अनि त्यसपछि लुम्बिनी हामीले यसरी लेख्नु पर्यो। लुम्बिनी पछि हामी के लेख्छौँ? कर्णाली लेख्छौँ। कर्णाली पछि हामी के लेख्छौँ भन्दा सुदूरपश्चिम हामी लेख्छौँ। ल, सातैवटा प्रदेशलाई तपाईँले हेर्ने, कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। यो तपाईँले एउटा टेबल बनाउनुहोस्, त्यो टेबलबाट हामी सबै कुराहरू सक्नेछौँ। ठिक छ? बुझिरहेछ? कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है, यही बिचमा भन्नुहोस् केही छ भने। हजुर, छैन? एकदम सर कान्छो प्रदेश कर्णाली हो। पछिबाट यसलाई सुजाताजी भन्नुभयो, पछिबाट यसलाई घोषणा गरिएको हो र त्यो पछिबाट ठिकै छ। कान्छो त यसलाई भनिँदैन लागू, किनभने हाम्रो 72बाटै प्रदेशहरू लागू भएका छन्। लागू भएर चाहिँ जन्मेको भए कान्छो भन्न मिल्थ्यो होइन, लागू नहुँदैखेरि अब हाम्रो त्यस्तो भएको छ, त्यसैले यसलाई कान्छो जेठो भनिँदैन यो सवालमा। यति बुझ्ने कि पछिबाट घोषणा चाहिँ कर्णालीलाई गरेको रहेछ भनेर सम्झिने तपाईँहरूले, कान्छो जेठो भनिँदैन। सात प्रदेशलाई यसरी तपाईँहरू हेर्नुहोस्। अब हामी सबैभन्दा पहिले क्षेत्रफलबाट हामी हेर्छौँ। ल, क्षेत्रफलको दृष्टिकोणमा हामी गयौँ। सबैभन्दा ठुलो प्रदेश कुन होला भन्नुहोस् त? लौ न लौ, कुन चाहिँ सबभन्दा ठुलो हो? सबैभन्दा ठुलो कर्णाली। ल, एक नम्बरमा हेर्छ सबभन्दा ठुलो कर्णाली। अनि दोस्रो ठुलो कुन होला भन्नुहोस् अब? दोस्रो ठुलो, दोस्रो औ त निशाजी कहु न, दोस्रो ठुलो भनियो भने कोशी। यहाँ हेर्नुहोस्, दोस्रो ठुलो कोशी। तेस्रो ठुलो भनियो भने तेस्रो ठुलो लुम्बिनी, चौथो ठुलो गण्डकी, पाँचौं बागमती, अनि छैठौं सुदूरपश्चिम, अनि सबभन्दा सानो मधेस। सबसे छोटका कोन है भन्ने हो भने मधेस है भनेर भन्नुपर्छ। अब हामीले चाहिँ यो क्रमशः हेऱ्यौँ, ठुलोबाट साना। हेर्नुहोस् त, सबभन्दा बड्का, दोस्रो बड्का कोशी, अनि तेस्रो, यसरी चाहिँ सबभन्दा सानो चाहिँ मधेस रहेछ भनेर हामीले बुझ्यौँ। अब क्षेत्रफल कति छ अब जाउँ त ल, यिनीहरूको प्रत्येकको क्षेत्रफल हामी हेर्छौँ। जस्तै कोशीको कति क्षेत्रफल छ भन्दा 25,905 वर्ग किमी। कोशीको एरिया 25,905 वर्ग किमी, अनि यसको 9,661 वर्ग किमी, हैन, यसको 20,300 वर्ग किमी, यसको 21,504 वर्ग किमी, यसको कति छ भन्दाखेरि 22,288 वर्ग किमी, अनि यसको कति छ भन्दा 27,984 वर्ग किमी, यो 19,539 वर्ग किमी। सबैको क्षेत्रफल तपाईँले सर्ट सर्ट हेर्नुहोस् है, कति कति रहेछ। र अस्ति सोधेको पनि तपाईँलाई राम्रै थाहा छ। ल भन्नुहोस्, अस्ति कुन क्वेसन सोधेको थियो? ल भन्नुहोस् त, कुन प्रदेशको क्षेत्रफल गएको एक्जाममा सोधेको थियो रिसेन्ट? हो जानकीजी, ठिक, एकदम अपडेट जानकीजी। हामीलाई पछिल्लो पटक सोधेको भनेको लुम्बिनीको सोधेको थियो, ख्याल गर्ने, 22,288।
यसलाई तपाईँले ख्याल गर्ने। मैले यो क्षेत्रफल सर एकचोटि अनि ठुलो सानो पनि मैले सर अनि अब यस म भन्छु भने कति पर्सेन्ट ओगट्छबाट हामी जाँदैछौँ, पर्सेन्टमा जाने। प्रत्येक प्रदेश कति कति पर्सेन्ट ओगट्छ भन्ने हो भने यसले चाहिँ 17.60% ओगट्छ, 17 दशमलव होइन 60। सुदूरपश्चिम हो सुनिताजी, यो सुदूरपश्चिम हो, सुप भनेको सुदूरपश्चिम 19,539 है। अनि यतातिर हेर्दैछौँ, यसले 6.57% यसले अकुपाई गर्छ, यसले 13.79% यसले गर्छ, गण्डकीले 14.61% गर्छ, यसले 15.14% गर्छ, यसले 19.01% गर्छ, अनि यसले चाहिँ 13.28% गर्छ। प्रत्येकलाई ख्याल गर्ने कति कति पर्सेन्ट अकुपाई गर्दो रहेछ। र केही बुझिएन भने मलाई तपाईँले यसो कमेन्ट गर्नुहोस्, म हाजिर छु है, केही कमेन्ट गर्नुहोस्। गण्डकी प्रदेशको ठिक ठिक, तपाईँले एउटा कुरा ठिकै भन्नु हो, तर पछि गएर यसलाई सच्याएको छ है गण्डकीको है। त्यसले तपाईँहरू 733 जुन भन्नुभयो नि, अलिकति त्यसलाई सच्याएको छ हो। ठिक छ एमडिजी, क्लियर छ, मैले तपाईँको कुरा बुझेँ। तैपनि कसैलाई केही कन्फ्युजन छ भने विचार गर्नुहोस्, छ भने यतिखेर छलफल गरौँ, किनभने पछि गएपछि फेरि सकि नै हाल्छ होइन। यही बेला तपाईँले चर्चा गर्ने होस्। 14-23 छ नि सर, होइन होइन, यो लुम्बिनीको चाहिँ तपाईँको कुनै डाउट छैन। यो गण्डकीमा 1461, लुम्बिनीमा 1514, यसको 1328, यिनीहरू यति ओगट्छन् भनेर ख्याल गर्ने। मैले क्षेत्रफल यसरी मैले राखेँ। अब म कहाँ जान्छु भन्दा अब जनसङ्ख्यातिर म अब जान्छु। ल जाउँ जनसङ्ख्यामा जाउँ त। जनसङ्ख्याको दृष्टिकोणले सबभन्दा ठुलो कुन हो भनेर आयो भने कुन होला भन्नुहोस्? जनसङ्ख्यामा सबैभन्दा ठुलो यही हो बागमती, एक नम्बर बागमती हो। अनि दोस्रो हो मधेस, दोस्रो ठुलो मधेस। ल अब तेस्रो चाहिँ कुन होला भन्नुहोस्? अब पहिलो बागमती, दोस्रो मधेस, तेस्रो कुन होला भन्नुहोस्? अब ओके, तेस्रोमा कुन हो भन्ने आयो भने तेस्रो चाहिँ यहाँ आउँछ, तेस्रो लुम्बिनी, चौथो कोशी, हेर्नुहोस् चौथो कोशी। अब पाँचौँ चाहिँ मलाई भनिदिनुहोस् त। अब ल नवीनजी लगायतलाई मैले सोधिरहेको छु, लगायत तपाईँहरू अहिले 598 जना हुन्छ, ल भन्नुहोस् पाँचौँ चाहिँ जनसङ्ख्यामा पाँचौँ स्थान कुन छ ठ्याक्कै भन्नुहोस्। बिन्दुजीले गण्डकी, गोविन्दजी गण्डकी, जानकीजी गण्डकी। ल मैले कुरो बुझिसकेँ, तपाईँहरू अलिकति गण्डकी र सुदूरपश्चिममा अलि झुक्किनु भएको रहेछ। निशाजी पनि गण्डकीमा आउनुभयो, तर सम्झिनुहोस् जनसङ्ख्यामा फिफ्थ पोजिसन चाहिँ त्यसको छ, सुदूरपश्चिमको छ। अनि गण्डकी 6मा आउँछ, अनि कर्णाली 7मा आउँछ। कर्णाली सबभन्दा सानो भइगयो र फिफ्थमा चाहिँ सुदूरपश्चिममै आउँछ। यति तपाईँले कुरो बुझिहाल्नु। अब हामी कहाँ जान्छौँ भने यिनीहरूको पर्सेन्टमा जाँदैछौँ। पर्सेन्ट, ल सबैको पर्सेन्ट सुरु गरौँ। ल अब कोशीले कुल जनसङ्ख्यामा, यो अहिलेको जनगणना हो, 12औं राष्ट्रिय जनगणनाको रिपोर्ट अनुसार कोशीले चाहिँ कति पर्सेन्ट ओगट्छ भन्ने हो भने 17.01% ले जनसङ्ख्या ओगट्छ, 17.01। यसले 20.97% मधेसले, अनि बागमतीले 20.97%, यसले 8.46%, लुम्बिनीले चाहिँ 17.56%, कर्णालीले 5.79%, सुदूरपश्चिमले 9.24% गर्छ। ल 9.24।
यसलाई तपाईँले यसरी ख्याल गर्ने। केही कन्फ्युजन छ भने मलाई सोध्ने। ल भन्नुहोस्, केही छ? मधेस र बागमतीको हो उस्तै छ, अलिकति अलिकति के भने हजारले झन्डै झन्डै 15-16 हजारले चाहिँ बागमतीको जनसङ्ख्या बढी छ क्या। र हाम्रो जनसङ्ख्याको रिपोर्टमा दुईटै सेम पर्सेन्ट लेखेको छ। त्यसैले के बुझ्ने भने पर्सेन्टमा सेम छ र जनसङ्ख्या केही हजारले चाहिँ बागमतीको बढी भएको हुँदा त्यसैलाई एक नम्बर लेख्ने गरिन्छ है। यसरी बुझ्नु होला, दुईटैको सेम हुँदा तपाईँलाई कन्फ्युजन भएको होला है। ल, अरू केही छ? कसैलाई केही छ अरू? पपुलेसनको नम्बर सोध्छ कि होइन? त्यसरी त सोध्दैन अजितजी। सुदूरपश्चिम नम्बर के हो सर, बुझिएन। सुरुको 17.01%मा 17.01% चाहिँ यसरी कोशीले ओगट्दो रहेछ होइन। अरू केही छ? केही छ भने भनिहाल्नुहोस्। छैन है। ल, क्लियर छ भन्ने मलाई आइसक्यो। अब हामीले जनसङ्ख्या पनि हेऱ्यौँ, अब हामी हेर्छौँ जनघनत्व हेर्छौँ। जनघनत्व ल भन्नुहोस्, जनघनत्व चाहिँ भएको। ए पुष्पजी तपाईँ ढिलो आउनुभयो क्या हो फेरि? यो क्षेत्रफलको आधारमा ठुलोबाट साना हुन् क्या। हेर्नु न, एरियामा सबभन्दा ठुलो कर्णाली, एरियामा दोस्रो ठुलो कोशी है, एरियामा तेस्रो ठुलो लुम्बिनी, अनि गण्डकी होइन, अनि बागमती, अनि सुदूरपश्चिम, अनि मधेस। यो चाहिँ क्षेत्रफलको आधार हो सबभन्दा माथि। तपाईँ झुकिनु भएछ ढिलो आएर है। ल, अब हामीले जनघनत्वबाट हेर्दैछौँ। डेन्सिटी भनेको चाहिँ यो एउटा बसोबासको सघन अवस्थालाई जनाउँछ क्या। डेन्सिटी भनेको एक स्क्वायर किलोमिटरमा कतिजना बसोबास गरिरहेछन् भन्ने कुरा, एक स्क्वायर किलोमिटरमा कतिजनाको उपस्थिति छ भन्ने कुरा जनघनत्वले निर्कुल गर्छ। यसैले डिटरमाइन गर्ने हो एक स्क्वायर किलोमिटरमा कतिको उपस्थिति छ भन्ने कुरा डेन्सिटीले निर्धारण गर्छ। र यति तपाईँले ख्याल गर्ने। अब जनघनत्व कोशीमा कति छ भन्ने भने 192 जना, कोशीको डेन्सिटी 192 जना छ भन्नाले एक स्क्वायर किलोमिटरमा 192 जना त्यहाँ छन्। यसरी तपाईँले ख्याल गर्ने। ब्याकग्राउन्ड साउन्डले डिस्टर्ब कहाँनिर त्यस्तो भयो ब्याकग्राउन्ड? तपाईँको समस्या कहीँ छ भने हेर्नुहोस् है, मेरो त हो। मधेसमा कति छ? मधेसको जनघनत्व 633 जना। ल हेर्नुहोस् कस्तो रहेछ हेर्नु त मधेसमा, के भने एरिया थोरै छ। हेर्नुहोस् 9661, यहाँ हेर्नु त 25,905। एरिया थोरै मधेसको, अनि पपुलेसन हेर्नु न 20.97%। यत्रो पपुलेसन, एरिया थोरै, अनि थोरै एरियामा कोचाकोच चाकोच। त्यसैले एक स्क्वायर किलोमिटरमा 633 जना को उपस्थिति मधेसमा रहेको छ। यति तपाईँले ख्याल गर्ने, यति ख्याल गर्ने। अनि बागमतीमा जाने, बागमतीमा 301 जना, बागमतीको 301 जना छ भनेर सम्झिने ल है त। अनि यहाँनिर कति छ? 115 जना गण्डकीमा है। लुम्बिनीमा कति छ भन्दा यसमा 230 जना रहेको छ। अब कर्णालीमा कति छ भन्दा 60 जना छ। यहाँ बिचरा हेर्नु 60 जना। सुदूरपश्चिममा कति छ भन्दा 138 जना रहेको छ। यसरी यसलाई तपाईँले सरर थाहा पाउने कति कति रहेछ, ठुलोबाट सानो।
यसरी चाहिँ सर यो मैले धनबहादुरजी के भयो ल भन्नुहोस्। जनघनत्व मैले अघि नै भनिसकेँ यमुनाजी, एक स्क्वायर किलोमिटरमा कतिजना मान्छे छन् भन्न खोजेको क्या, भिडभाड। तपाईँ सम्झिनु न, काठमाडौँमा हिँड्दाखेरि होइन हाम्रो कस्तो राम्ररी हिँड्न पाइँदैन, भिडभाड हामी देख्छौँ। पहाडी एरिया मनाङ मुस्ताङतिर जानु, डोल्पातिर, त्यहाँ मान्छे देख्न पाइँदैन, एकदमै थोरै। त्यसले यो डेन्सिटी भनेको एक स्क्वायर किलोमिटरमा कतिजनाको उपस्थिति छ भन्ने कुरालाई यसले निर्धारण गर्छ। सम्झिनुहोस्, मधेसमा सबभन्दा धेरै रहेछ, दोस्रो यहाँ बागमती रहेछ, तेस्रोमा लुम्बिनी, अनि चौथो कुन हो भन्दाखेरि अब यहाँनिर 192 यो रहेछ कोशी, अनि पाँचौँ डेन्सिटीमा यो रहेछ, अनि छैठौँ यो गण्डकी, अनि सबभन्दा कम चाहिँ कर्णालीमा रहेछ भन्ने कुरा मैले राखेँ। ल, के साउन्ड क्लियर भएन के भन्दै हुन्छ? साउन्ड के क्लियर छैन र? लौ न लौ। निशाजी के के चाहिँ याद नै है, कथिलाई याद नै हेतै कहू न। एकरा पढै पर्दैन, शामो के पढे पड़ते, भोरो के पढे पड़ते, तब न याद हेतै। त्यसले यो याद नहुने भन्ने कुरा आउँदैन, हेरिराख्ने तपाईँको याद आउँछ। ल, क्लियर छ भन्ने कुरा आयो, म अगाडि बढेँ। यो डेन्सिटी, यो जनसङ्ख्याको आधारमा ठुलोबाट साना, जनसङ्ख्या यति रहेछ, यति कुरा हामीले बुझिहाल्यौँ। अब म चाहिँ कहाँनिर गएँ भने यसलाई पनि मैले छोडेँ, यसलाई छोडेँ है, मैले क्षेत्रफल हेरेँ, यता जनसङ्ख्या जनघनत्व हेरेँ। अब म कहाँनिर जान्छु भने यी कुरालाई छोड्दै हामी होइन जिल्लाभन्दा साक्षरता जाउँ पहिले, जानकीजी पहिले साक्षरता जाउँ अनि उता जिल्लातिर जाउँ साक्षरतामा। ल, अहिलेको जनगणनाको रिपोर्टले धेरै साक्षर प्रदेश कुन हो ल भन्नुहोस्, एक नम्बर भन्नुहोस्, धेरै साक्षर प्रदेश कुन हो यो अहिलेको रिपोर्टले त? साक्षर एक नम्बर साक्षर, एक नम्बर साक्षर चाहिँ बागमती हो, धेरै साक्षर लिटरेसी रेट धेरै भएको यहाँ हो। अनि दोस्रो कुन हो ल भन्नुहोस्, दोस्रो धेरै साक्षर जिल्ला भने के अरे प्रदेश भनियो भने त्यतिखेर गण्डकीको नाम आउँछ है। तेस्रो साक्षर धेरै कुन हो ल भन्नुहोस्। अब दोस्रो त थाहा पाउनुभयो, तेस्रो भन्नुहोस् त। अब तेस्रो साक्षर भनियो भने फेरि यहाँनिर आउँछ, कोशी आउँछ, यो तेस्रो साक्षर है। चौथो साक्षर भनियो भने चौथो चाहिँ लुम्बिनी आउँछ, चौथो। पाँचौँ साक्षर भनियो भने यो सुदूरपश्चिम, अनि छैठौँ यो आउँछ, सबभन्दा कम चाहिँ कर्णाली हो। हेर्नुहोस् यहाँनिर साक्षरता प्रतिशत सबभन्दा कम रहेको छ है। कति कति पर्सेन्टमा जाने लिटरेसी रेट साक्षर कति कति पर्सेन्ट रहेको छ सर एकचोटि हेर्ने। ल, बागमतीमा चाहिँ 82.1% साक्षर, हेर्नुहोस् 82.1%, अनि सबभन्दा धेरै यही हो हेर्नुहोस् एक नम्बरमा। अनि गण्डकीमा साक्षर कति छ भन्ने हो भने यहाँनिर चाहिँ 81.7% यहाँनिर छ, 81.7%। यो पहिलो साक्षर, यो दोस्रो साक्षर, यहाँ हेर्नुहोस् है। अब तेस्रो कुन हो भन्दा कोशी हो। कोशीमा चाहिँ 79.7% कोशीमा साक्षर, हेर्नुहोस् लिटरेसी रेट हामी हेर्दैछौँ। अनि चौथो यहाँनिर आयो लुम्बिनी, लुम्बिनीमा कति छ भन्दा 78.1% रहेको छ। अनि पाँचौँ चाहिँ 76.2% रहेको छ। अनि कर्णालीमा 76.1% छ। अनि मधेसमा गएर 61.5% रहेको छ। ल हेर्नुहोस्, सबैको साक्षर तपाईँले हेर्ने एकदमै एकदमै खेमराजी मधेसमै सबभन्दा कम साक्षरता छ। र अहिले मधेसमा पनि पढ्ने जागरण धेरै बढेको छ, हेर्नुहोस् धेरै बढेको छ। अहिले लोकसेवाको क्लास होइन मधेसमा पनि धेरै बढेको छ, किनभने केही समय अगाडि म आफै केही जिल्लामा गएको छु, त्यसले गर्दा पढ्ने एक किसिमको जागरणले विकास भएको छ, वृद्धि भएको छ। ल, यो साक्षरता पनि मैले तपाईँलाई राखेँ, जनसङ्ख्या राखे, क्षेत्रफल। अब एकजना साथीले अघि सोध्दै हुन्थ्यो, अब म कहाँ जाँदैछु भने जिल्लातिर जाँदैछु। अब हामी जिल्लामा निशा हम ग्यालरी हेर्न, एक बेर जनकपुर ग्यालरी हेर, अगाडि बढौँ हामी। अब कहाँनिर हामी जान्छौँ भने जिल्लामा एकचोटि हामी हेर्छौँ। माथिको मैले मेटेँ। अब हाम्रो जिल्लाको हालखबर के रहेछ भनेर सर एकचोटि जाउँ त। जस्तै हामीलाई थाहा छ चाहिँ धेरै जिल्ला भएको कुन भन्दाखेरि कोशी नै आउँछ। हेर्नुहोस्, अहिले धेरै जिल्ला भएको यही हो, 14वटा जिल्ला। हेर्नुहोस्, सबभन्दा धेरै। अब मधेसमा कतिवटा छ? 8वटा। यो सबभन्दा कम, धेरै जिल्ला यो, कम जिल्ला यो। बागमतीमा 13, यहाँनिर 11, लुम्बिनीमा 12, यहाँ 10, यहाँ 9। यसरी जिल्लाहरूको सङ्ख्या हामीले सर र एकचोटि हेरौँ। धनबहादुरजीले सर र एकचोटि आउनु भएको छ, ल ठिक छ, कुरो बुझिहाल्नुभयो। यसलाई सर र तपाईँले यसरी हेर्ने। अब तपाईँलाई सोध्छ, अस्ति पनि सोधेको थियो, ठुलो जिल्ला भनेर सोधेको थियो, हेर्नुहोस् है। अब हामी ठुल्ठुला जिल्लामा हामी जाउँ है, सबैको ठुल्ठुलो जिल्ला होइन राजेशजी। अब हेर्नुहोस्, ठुलो जिल्ला जस्तै कोशीको सबभन्दा ठुलो कुन हो? ताप्लेजुङ, सबभन्दा ठुलो ताप्लेजुङ। यहाँनिरको सबभन्दा ठुलो सप्तरी, मधेसको सप्तरी। अनि यहाँ बागमतीको के हो भन्दा सिन्धुपाल्चोक, गण्डकीको के हो भन्दा गोर्खा, सबभन्दा ठुलो गोर्खा। लुम्बिनीको कुन हो भन्दा दाङ, हेर्नुहोस् है। कर्णालीको कुन हो भन्दा डोल्पा, अनि यहाँको कुन हो भन्दा बझाङ। ल म एउटा क्वेसन सोध्छु, अस्ति भर्खरै मात्र यो प्रदेशमा ठुलो जिल्ला कुन हो भनेर सोधेको थियो, ल भन्नुहोस् कुन जिल्लालाई सोधेको थियो, ल भन्नुहोस् कुन प्रदेशको कुन जिल्ला, ल भन्नुहोस् त कुन प्रदेशको ठुलो जिल्ला भनेर सोधेको थियो केही समय अगाडिको एक्जाममा है त। खोइ तपाईँहरू हराउनु भएछ हो हेमराजजी, सबै तपाईँहरू जे होस् अपडेट हुँदा यही हो, सुदूरपश्चिमको सबभन्दा ठुलो जिल्ला बझाङ भनेर यसरी सोधेको थियो है। ल अब हामी चाहिँ यो गोर्खा भयो गण्डकी, यो सिन्धुपाल्चोक हो, यो झुकिनु होला, सिपा भनेको चाहिँ सिन्धुपाल्चोक हो क्या, सिन्धुपाल्चोक। अब म कहाँनिर जान्छु भने ठुल्ठुला जिल्ला त हामीले थाहा पायौँ, अब सानो जिल्लामा जाने। जस्तै कोशीको सबभन्दा सानो जिल्ला तेह्रथुम, सबभन्दा सानो। यहाँको सबभन्दा सानो जिल्ला महोत्तरी, ल हेर्नुहोस् है महोत्तरी। अनि बागमतीको सानो जिल्ला भक्तपुर, यो त नेपालकै सानो। गण्डकीको सानो जिल्ला पर्वत, लुम्बिनीको सानो जिल्ला परासी, कर्णालीको सबभन्दा सानो जिल्ला पश्चिम, पश्चिम रुकुम, पश्चिम रुकुम। अनि यहाँको सबभन्दा सानो जिल्ला बैतडी। प्रत्येकको सानो सानो जिल्ला हेर्नुहोस् है, सुदूरपश्चिमको बैतडी, कर्णालीको सानो जिल्ला रुकुम, पश्चिम रुकुम, अनि त्यसपछि लुम्बिनीको परासी, गण्डकीको सानो पर्वत, अनि बागमतीको सानो के नेपालकै सानो भक्तपुर भएको, मधेसको सानो महोत्तरी, कोशीको सानो तेह्रथुम। ल त्यो सूत्र पनि हेर्ने, हेर्नुहोस् ठुलो सानो ताते, ताते, हेर्नुहोस् है मधेसको ठुलो सानो के भयो? सम, सम। यतातिर के भयो? शिव। अब शिव आए है, अब शिव आए, डमरू बजाउँदै शिव आएछन्, शिव। अनि यहाँनिर के आयो? गोप, गोर्खापत्र, गोप सम्झिने, गोर्खापत्र गोप। अनि यतातिर के आयो? दाप, दाप, खुकुरीको दाप भनेर सम्झिने। अनि यता के आयो? डोप, डोप, यता बबै, बबै। सबैका ठुलो र साना जिल्ला अनि यसका सूत्र पनि हामीले हेऱ्यौँ। सुदूरपश्चिमको बबै, यताको डोप, अनि लुम्बिनीको दाप, ल हेर्नुहोस् त, गण्डकीको गोर्खापत्र गोप, बागमतीको शिव आएछन् डमरू बजाउँदै, अनि मधेसको के रहेछ भन्दा सम भएछ, अनि कोशीको त अब ताते ताते गर्दै अहिले नाममा पनि अलि गाह्रो छ नि त, अनि ताते गर्दै हिँडिरहेछ। तर अब कहिलेकाहीँ तपाईँलाई जनसङ्ख्याको दृष्टिकोणले पनि सोधिरहेको हो, त्यसैले म जनसङ्ख्याबाट अब अगाडि बढ्छु। अगाडि बढ्ने जस्तै यो त के को आधारमा भयो भन्दा यो दुइटै क्षेत्रफलको आधारमा भए सबै। अब हामी जनसङ्ख्याको दृष्टिकोणले अब हामी हेर्दैछौँ। जनसङ्ख्यामा कोशीको सबभन्दा ठुलो मोरङ, कोशीमा मोरङ हो, अनि सानो कुन हो भन्दा यहाँ तेह्रथुम, कोशीको तेह्रथुम। छोटकरीमा के आयो? मोते। ल हेर्नु सूत्र मोते भनिदिने, कोशीको मोते हो राज्य मोते, मोरङ ठुलो तेह्रथुम सानो मोते। अनि यता मधेसमा ले कहु त, ल के हो त निशाजी कहु त, होइन बहुत जनसङ्ख्या मधेसमा कुन जिल्लामा छ कहु ल? जानकी जी सबके हम पूछ रहल छी। हजुर, मधेसमा सबभन्दा ठुलो जनसङ्ख्यामा हो, ठिक, एकदमै ठिक भन्नुभएको छ तपाईँले। वास्तवमा मधेसमा धेरै जनसङ्ख्या भएको सर्लाही, धेरै जनसङ्ख्या भएको, अनि कम भएको कुन हो भन्दाखेरि पर्सा, पर्सा सबभन्दा कम। छोटकरीमा यसलाई सम्झिनुहोस्, सप भनेर सम्झिने, सर्लाही पर्सा सप। यसलाई तपाईँले चाहिँ यतातिर हामी आउँछौँ। हामी कहाँनिर जान्छौँ भने बागमतीमा जान्छौँ। बागमतीमा अब धेरै जनसङ्ख्या भएको भन्नै पर्दैन, काठमाडौँ भइगयो होइन। अनि कम कहाँ छ भन्दाखेरि रसुवा, रसुवा। छोटकरीमा यसलाई सम्झिने कार, कार लिएर आएछन्, हेर्नुहोस् ठ्याक्क लाएर कार लिएर, है शिव चाहिँ कार लिएर आएछन् बागमतीमा, है। त्यसरी तपाईँ सम्झिने यसलाई। अनि त्यसपछि अब हामी यतातिर लाग्दैछौँ। यो चाहिँ गण्डकीमा जनसङ्ख्याको दृष्टिकोणले ठुलो भनियो भने कास्कीलाई तपाईँले सम्झिने, सानो भन्यो भने मनाङलाई सम्झिने। अब यो त नेपालमै सबभन्दा कम मनाङ, नेपालकै जनसङ्ख्या कम भएको मनाङ, हजुर। त्यसले यसलाई सम्झिने तपाईँले कामो, काम नगरिकन खान पुग्दैन, उतातिर पोखरामा काम गरिरहेछ। फेरि यसरी गण्डकीको ठुलो कास्की, सानो मनाङ, छोटकरीमा काम भनेर सम्झिने। अनि त्यसपछि यतातिर हामी आउँदैछौँ यो लुम्बिनी। लुम्बिनीमा अब जनसङ्ख्या धेरै भएको रूपन्देही, रूपन्देही धेरै जनसङ्ख्या भएको। कम भन्यो भने यहाँनिर के हो भन्दा रुकुम पूर्व, रुकुम पूर्व सबभन्दा कम। त्यसैले यसलाई छोटकरीमा सम्झिने रुरु, रुरु। लुम्बिनी गएपछि रुरुलाई सम्झिहाल्ने। अनि त्यसपछि हामी यतातिर लाग्छौँ। यहाँनिर कहाँ लाग्छौँ भने कर्णालीमा वास्तवमा धेरै जनसङ्ख्या भएको चाहिँ सुर्खेत, सुर्खेत, कम भएको डोल्पा, डोल्पा। यसलाई तपाईँले सम्झिने चुडो, चुडो, अरे ओ सुडो भन्छ नि होइन, कसैलाई यसो जोक गर्नु पर्यो भने अरे ओ सुडो भन्छ, कर्णालीमा गएर सुडो भनिदिने, पक्किने हाल्यो, सुर्खेत र डोल्पा। अनि त्यसपछि हामी कहाँ जान्छौँ? सुदूरपश्चिममा जान्छौँ। धेरै जनसङ्ख्या भएको कैलाली, कम जनसङ्ख्या भएको दर्चुला। अब यसलाई छोटकरीमा के भन्यो? कैदा। कस्तो कैदा रहेछ यार भन्छ नि, हो यसलाई तपाईँले सम्झिने कैदा, होइन कायदा होइन कैदा। बहुत कैदा छ कै छैन, हो एक्लै कै छ कैदा। यसरी तपाईँले यसलाई ख्याल गर्ने। यतातिर के आयो? मोते, मोरङ मोते, यता सप, यता कार, यता काम, रुरु, सुडो, कैदा। हामीले जिल्ला पनि हेऱ्यौँ। अब के हेर्छौँ? अब हेर्छौँ अघि एकजना साथीले भन्दै हुन्थ्यो स्थानीय तह हेर्ने सर भनेर, वास्तवमा ठिक भन्नु। अब हामी स्थानीय तह नै हेर्छौँ, तर त्यो स्थानीय तहभन्दा अगाडि निर्वाचन क्षेत्र हेरौँ नि त। निर्वाचन क्षेत्र, ल निर्वाचन क्षेत्रमा एकचोटि सट्ट जाउँ। ल, सबभन्दा पहिले म तपाईँलाई एउटा कुरा सोध्छु अनि निर्वाचन क्षेत्रमा जाउँ, किनभने अस्ति पनि निर्वाचन क्षेत्रकै क्वेसन आएको थियो है। त्यसैले म एकछिन तपाईँहरूको ब्रेन स्टोमिङ गर्नतिर म लागेँ। नेपालमा है चुनाव अब निर्वाचन क्षेत्रको निर्धारण खासमा भन्ने भने 15 सालदेखि हुन थालेको। त्यो 15 सालको जुन संविधान थियो, नेपाल अधिराज्यको संविधान 2015 हो, त्यो संविधान अनुसार अब निर्वाचन क्षेत्र अगाडि बढेको छ। त्यसैले सम्झिनुहोस्, नेपालमा पहिलो 2015 सालमा निर्वाचन जुन भयो त्यतिखेर हाम्रो निर्वाचन क्षेत्र कति थियो? 109वटा निर्वाचन क्षेत्र थिए। 15 सालमा 109 गर्ने है। अस्ति सोधेको पनि सायद यही होला। यसरी तपाईँले सम्झिने, 15 सालमा 109। अनि 2019 सालको संविधानमा 112वटा निर्वाचन क्षेत्र थियो। 19मा 112, थाहा पाउनु। अनि 2047 सालको संविधानमा, पाँचौँ संविधान हो, त्यतिखेर हाम्रो 205वटा निर्वाचन क्षेत्र थियो। हेर्नुहोस् है, 47 सालमा 205 निर्वाचन क्षेत्र। अनि 2061 सालको संविधानमा 240वटा निर्वाचन क्षेत्र थिए। 240। अब म तपाईँलाई क्वेसन सोध्छु, यो त मैले इतिहास भने, त इतिहास भने, र अहिले कतिवटा छ भनेर भन्यो भने प्रवीणजीले वास्तवमा ठ्याक्कै आन्सर दिनुभएको छ। प्रवीणजीले, राजेशजीले अलिकति तपाईँले सच्याउनु पर्छ। राजेशजी, प्रवीणजीले ठ्याक्कै आन्सर दिनुभयो। हाल नेपालमा निर्वाचन क्षेत्र कति छ भनेर क्वेसन गरौँ भने राजेशजीले अलिकति मिलेन है। निर्वाचन क्षेत्र भनियो भने हाल नेपालमा निर्वाचन क्षेत्र कति छ, अहिलेको संविधान बमोजिम, नेपालको संविधान बमोजिम निर्वाचन क्षेत्र कति छ भन्यो भने 165वटा भन्नुपर्छ। प्रतिनिधि सभातर्फ 165 निर्वाचन क्षेत्र छ हो शत्रुघ्नजी, अहिले 165 छ। अब यही हो, अब यहाँ समानुपातिकको 110 हैन, 110 समानुपातिक, अनि टोटल मिलाउँदा 275, यो चाहिँ टोटल मिलाउँदा 275 हुन्छ हो। त्यसले के बुझ्ने भने निर्वाचन क्षेत्र 165, समानुपातिकतर्फ 110, टोटल हाम्रो सङ्घीय संसद 275 सदस्य रहेको छ भनेर भन्नु पर्यो है। ल, यति मैले तपाईँलाई राख्दै म यो इतिहासलाई मैले छोडेँ है, तपाईँलाई अलिकति कहिलेकाहीँ इतिहास पनि चाहिन्छ। हाल 165, योभन्दा अगाडि कति 240, योभन्दा अगाडि कति 205, योभन्दा अगाडि कति 112, योभन्दा अगाडि कति 109। इतिहास तपाईँले बुझेपछि नि जताबाट जे क्वेसन आए पनि आन्सर दिन तपाईँलाई सजिलो हुन्छ। यही भएर म यहाँ आएको हो। र अब म अर्कै विषयमा लागेँ। हाल नेपालमा 165वटा निर्वाचन क्षेत्र रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब म प्रत्येक प्रदेशको निर्वाचन क्षेत्र के के रहेछ जाने हो। जस्तै कोशीमा निर्वाचन क्षेत्र कतिवटा रहेको छ ल भन्नुहोस् प्रतिनिधि सभातर्फ, ठ्याक्कै आन्सर दिनुहोस्। कोशीमा कति निर्वाचन क्षेत्र हो त? 56 निर्वाचन क्षेत्र भनेको मैले कोशीमा 28, ठिक, एकदम ठिक भन्नुभएको छ। धेरैले वास्तवमा आन्सर दिनुभएको छ 28वटा निर्वाचन क्षेत्र। मधेसमा 32वटा निर्वाचन क्षेत्र, हेर्नुहोस् है 32वटा। अनि बागमतीमा गएर 33वटा निर्वाचन क्षेत्र, अनि गण्डकीमा गएर 18वटा निर्वाचन क्षेत्र, लुम्बिनीमा 26 निर्वाचन क्षेत्र, यहाँनिर 12वटा निर्वाचन क्षेत्र, यहाँ 16वटा निर्वाचन क्षेत्र। ख्याल गर्ने, प्रत्येकको ख्याल गर्ने। अब के बुझ्ने भने हाम्रो बुझ्नुभयो नि? निर्वाचन क्षेत्र सबभन्दा कम कहाँ रहेछ? कर्णालीमा रहेछ, जम्मा 12वटा रहेछ। अनि धेरै निर्वाचन क्षेत्र कहाँ रहेछ भन्दा बागमतीमा रहेछ, 33वटा रहेछ। यसरी ख्याल गर्ने। निर्वाचन क्षेत्र गीताजी कस्तो नबुझ्या, भोट हालिन्छ नि प्रतिनिधि सभातर्फ होइन। हाम्रो धारा 84 बमोजिम चाहिँ जनसङ्ख्या र भूगोललाई आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गरिन्छ। निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी व्यवस्था संविधानको धारा 286 मा यो कुरा उल्लेख छ, तपाईँले यसलाई हेर्नुहुन्छ। र यो निर्वाचन हामी प्रतिनिधि सभाको निर्वाचन गर्ने प्रयोजनको लागि हामीले देशभर 165वटा निर्वाचन क्षेत्र छुट्याएका छौँ। धेरै चाहिँ बागमतीमा छ 33वटा, सबभन्दा कम कहाँ रहेछ? कर्णालीमा 12वटा। यसरी ख्याल गर्ने। मैले यति भनिसकेपछि हो तपाईँहरूकै केही साथीहरूको हो भोट लगाउने हो, भोट लगाउने ठाउँ ठ्याक्कै अहिले कुरा आयो। अब स्थानीय तहमा हामी जाँदैछौँ, स्थानीय तहमा जाउँ। ल, हाम्रो स्थानीय तह के कति छ भनेर आयो भने ल हेर्नुहोस्, तपाईँलाई थाहा छ हाम्रो चाहिँ स्थानीय तह 753वटा स्थानीय तह छ। स्थानीय तह 753 मध्ये प्रत्येक प्रदेशमा कति कति छन् भनेर अब हामी हेर्दैछौँ। हो, कोशीमा कति छ भन्दा 137वटा स्थानीय तह छ है। अनि यहाँ कति छ? 136वटा छ। मधेसमा बागमतीमा 119वटा छ, गण्डकीमा 85वटा स्थानीय तह छ, लुम्बिनीमा 109वटा स्थानीय तह, कर्णालीमा 79, सुदूरपश्चिममा 88। यसरी चाहिँ यसरी तपाईँले कुरो बुझिहाल्नुभयो। निर्वाचन क्षेत्र टोटल के अरे स्थानीय तह टोटल 753। ल टोटल कति छ? 753। इन टोटल हेर्नु 753। अब मैले यति कुरा मैले गर्दै म थप अगाडि म बढ्छु। कहाँनिर जान्छु म? अब कहाँ जाने भयो भने अब यहाँ रहेको है वडा सङ्ख्यामा म जान्छु। वडामा जाउँ त ल। यसलाई त हामीले हेऱ्यौँ स्थानीय तह कतिवटा छन् भनेर। स्थानीय अब प्रत्येक प्रदेशमा चाहिँ कति कति वडा रहेछन् भनेर वडा सङ्ख्यामा छ। ल वडा सङ्ख्या कति कति छ भन्दा कोशीमा 1157वटा वडा सङ्ख्या छ कोशीमा। यहाँनिर 1271वटा वडा सङ्ख्या छ, हेर्नुहोस् है मधेस। यहाँनिर 1121वटा वडा सङ्ख्या छ, यहाँनिर 759वटा वडा छ, लुम्बिनीमा 983वटा वडा छ, कर्णालीमा 718वटा छ, यहाँनिर 734वटा छ। मैले भन्नै पर्दैन देशभर वडा कति छ? ल त प्रवीणजी लगायत सबैलाई म सोधिरहेको छु, देशभर वडाको सङ्ख्या कति छ? यो अघिल्लो वर्ष सोधेको 6743। ठिक गोविन्दजी 6741वटा वडा छ देश है। ती तपाईँले वास्तवमा एकदम क्लियर। वडा पनि हामीले हेऱ्यौँ, अब के हेर्छौँ? यसलाई पनि छोड्छौँ हामी, यसलाई छोड्दै हामी के हेर्छौँ? महानगरपालिकातिर हामी लाग्ने। महानगर कति कति छ भनेर जाने होइन, हामीलाई थाहा छ नि, बालेन, चिरीबाबु, रेणु, राजेश मानसिंह होइन, नागेश कोइराला पढिरहेका छौँ नि, हो सम्झिने, रेणु दाहाल। महानगर कोशीमा एउटा मात्रै छ, त्यो विराटनगर। अनि यहाँनिर कुन छ? यहाँ पनि एउटै हो, वीरगञ्ज, मधेसमा वीरगञ्ज। र बागमतीमा तीनवटा छ, यहाँ काठमाडौँ अनि ललितपुर अनि भरतपुर। यो धेरै महानगरपालिका भएको बागमती हो, तीन तीनवटा छ। गण्डकीमा एउटै हो, पोखरा एउटै हो। यहाँ छैन, लुम्बिनी छैन, यहाँ पनि छैन, यहाँ पनि। तर टोटल हाम्रो कतिवटा छ? 6वटा छ। महानगरपालिका 6वटा हाम्रा छन्। कुरो बुझ्नुभयो नि, 6वटा चाहिँ छन्।
अब यसलाई छोड्दै हामी उपमहानगरपालिकामा गयौँ है। यसलाई पनि हामी छोड्दैछौँ र तपाईँहरूले त्यो टेबल चाहिँ नछोड्नुहोस्। टेबल छोड्नु भने फेरि हाम्रो जिगज्याग हुन्छ, ठ्याक्कै त्यो टेबलमै हामी सीमित रहौँ भन्दै म अब चाहिँ उपमहानगरपालिकातिर म प्रवेश गर्दैछु। उपमहानगरपालिकामा ल, उपमहानगरपालिका के कति छन् भन्दा कोशीमा दुईवटा छन्, एउटा धरान हो अनि अर्को चाहिँ इटरी। धरान र इटरी हो, तपाईँले बुझ्नु भएकै छ, म धेरै यसमा जानै पर्दैन किनभने यो सिम्पल कुरा हो। र मधेसमा कतिवटा छ? तिनवटा छ, एउटा जनकपुर छ, अर्को कलैया छ, अर्को जितपुर सिमारा, तिनवटा। जनकपुर अनि त्यसपछि कलैया, अर्को जितपुर सिमारा, तिनवटा। बागमतीमा एउटै छ, बागमतीमा एउटै हो हेटौँडा, बागमतीमा एक हेटौँडा। लुम्बिनीमा गण्डकीमा यहाँ छैन, अनि यहाँ लुम्बिनीमा चारवटा छ। वास्तवमा धेरै उपमहानगरपालिका भएको चाहिँ लुम्बिनी हो, चारवटा छ। तपाईँले नाम तपाईँलाई थाहा छँदैछ, म धेरै भन्नै पर्दैन यस्ता कुराहरू, जस्तै बुटवल होइन उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, यसले चारवटालाई तपाईँले सम्झिने लुम्बिनीका सबभन्दा धेरै उपमहानगरपालिका भएको यही रहेछ भनेर सम्झिने। अनि त्यसपछि यहाँनिर कर्णालीमा छैन, सुदूरपश्चिममा एउटै हो, त्यो हो धनगढी होइन, बुझ्नु भएकै छ नि, धनगढी उपमहानगरपालिका होइन। अब म उपमहानगरपालिकालाई पनि म छोड्दै अब म कहाँ गएँ, नगरपालिकातिर म प्रवेश गर्छु। नगरपालिका है, अब कोशीमा नगरपालिका कतिवटा छ भन्दा यहाँनिर 46वटा छ, 46 नगरपालिका। अनि मधेसमा कति छ? 73वटा। सबभन्दा धेरै गर्ने, धेरै धेरै चाहिँ नगरपालिका भएको प्रदेश यही मधेस हो, 73 ख्याल गर्ने। अनि यता उपमहानगरपालिका धेरै भएको लुम्बिनी। यहाँ हेर्नुहोस्, टोटल हाम्रा उपमहानगरपालिका कतिवटा छन्? 11वटा। अनि नगरपालिकाबाट सुरु गर्दैछु, यहाँ 46, यहाँ 73, यहाँ 41, बागमतीमा 41, गण्डकीमा यहाँनिर 26वटा छ नगरपालिका। लुम्बिनीमा गएर यहाँकी नगरपालिका यहाँनिर गएर चाहिँ यहाँनिर जो भन्दाखेरि 32वटा छ, कर्णालीमा 25वटा छ, सुदूरपश्चिममा कतिवटा छ भन्दा 33वटा छ। टोटल 276वटा छ, 276। यसरी हामीले नगरपालिका पनि हामीले हेऱ्यौँ। धेरै केही बुझ्नु पर्यो भने नि सबभन्दा धेरै मधेसमा छ 73, अनि सबभन्दा कम चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ कर्णालीमा छ, 25वटा रहेछ। यसरी तपाईँले यसलाई ख्याल गर्ने। मैले अब तपाईँहरू सबैलाई अब धन्यवाद दिने पालो आएको छ, किनभने हामी बाँकी कुरा भोलि हामी हेर्नेछौँ, यो विषय लामो छ। सुदूरपश्चिमको 33वटा, सुदूरपश्चिमको 33वटा मैले लेखेको छ त, 33, 33 है। गाउँपालिका हामी भोलि हेर्छौँ। अजितजी, होइन, टेबल सकिएको छैन मन्जुजी, यो टेबल हाम्रो भोलि पनि रहन्छ, यसलाई तपाईँले ख्याल गर्ने है त। यहाँहरू सबैलाई मैले धन्यवाद दिँदै भोलि यही समयमा भेट्ने मैले अभिलाषा प्रकट गरेँ भन्दै हामी छुट्टिन्छौँ। Thank you, thank you very much, thank you, thank you.